2 बजे होला, 3-4 बजी चाहिँ पुग्नुहुन्छ कि।
ल साथीहरू, हामी चाहिँ गट्टे खोलामा आइपुग्यौँ। यस्तो पुरो छ है ल साथीहरू, हाम्रो मावला जाने बाटो। आउनु है छिटो गरेर। ल है साथीहरू, यहाँ चाहिँ दिदी जानुहुन्छ। ल है साथीहरू, म चाहिँ यहीँ नामको घरमा आइपुगिसकेँ। नाम्बुङ के गरेको? ल साथीहरू, म चाहिँ यहीँ दाइहरूले पुऱ्याउनु तल जाँदैछु। गाडी त आइपुगिसकेको छ त नि अघि। ऊ त्यहाँ हेर्नु, त्यही हो गाडी, त्यही हो गाडी। ऊ त्यहाँ चाहिँ यहीँ युवा खोला रोडको युवा खोला होइन। यहाँ तल चाहिँ यस्तो छ है साथीहरू, यहीँ। हेलो नमस्ते, welcome to Sakila YouTube channel. आज चाहिँ म पर मावला जानेछु। झापाको दाइहरू चाहिँ यता मयङ घुम्न भएको थियो कि त्यताबाट हाम्रो घर चाहिँ भएको छ। अन्तखेरि म चाहिँ मावला पुऱ्याउनु जानेछु। हेर्दै गर्नुहोस् साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु। Bye bye, miss you. हाम्रो यहीँ दादा र दिदीहरू चाहिँ यहाँ हुनुहुन्छ, तयार हुनुहुन्छ जानुको लागि उता मावला।
यहाँनिर चाहिँ उहाँहरूलाई मैले खाजा दिइसकेको छु, खाजा खाँदै हुनुहुन्छ होइन। अनि चाहिँ मेरो छोराले पुऱ्याउन लान्छ मावलासम्म चाहिँ।
राजबाबु सबसे अस्ति स्कुलमा आएर आमामामा जुत्तालाई
हाम्रो यहाँ साहेब चाहिँ मही मात्रै खाँदैछ, चाउचाउ नखाने रे, धेरै पिरो हाल्नु भएको छ भनेर।
पिरो फेरि खानु मन लाग्दैन क्या।
के खाने? बिस्कुट खाने? बिस्कुट नखाने?
ऊ अघि खाएको दिँदा मलाई आयो लाग्नु।
ए टमक्कै भएर पो त्यहाँ।
3 लाइन हुँदो रहेछ, 3 लाइनमा 2 लाइन हामीले खायौँ।
जानको लागि सबैजना यहाँ चाहिँ रेडी भइराख्नु भएको छ। साहेबुङ्गेले अम्बा खाइरहेछ। आमामा के साह्रो दारेको साहेबुङ्गेले अम्बा। बिस्तारै खा, काटेर खानु नि, उसले पिस पिस पारेर।
त्यस्तो त मलाई लाग्दैन खाएको जस्तो नि।
हो कति 2 बजे होला, 3-4 बजी चाहिँ पुग्नुहुन्छ कि 4:30तिर। बिस्तारै बिस्तारै जानु है, भिरको बाटो छ कि, अरूभन्दा नि बानी नहुनेलाई त त्यो साँगु एकदम धरप छ फेरि। यता माथिदेखि नै छिटो होला साहेब, माथिदेखि नै लानु उहाँहरूलाई।
माथि जाने। ल है साथीहरू, म चाहिँ यहीँ दादाहरूसँग जाँदैछु, दादाहरूसँग। गएको मामु मैले त लग्दिनँ। अहिले चाहिँ म चाहिँ अम्बो खाँदै जाँदैछु। हुन्छ, अन्त पछाडि नै हुनुहुन्छ। ल है साथीहरू, हामी चाहिँ गट्टे खोलामा आइपुग्यौँ। ढुङ्गामा चिच्याउटे आउनु न। खोला पनि तरिसक्यौँ। अब यहाँदेखि हामी सरासर मावला जानेछौँ। हेर्दै गर्नु साथीहरू, छिट्टो आउनु न, अझै पो बाँकी छ त। बाटो चाहिँ राम्रो खोज्नु धेरै, यस्तै छ बाटो। हजुर।
छैन। अगाडि चाहिँ उहाँहरू आउनुहुँदैछ, हुन्छ दिदीहरू।
अर्को राम्रो बाटो छैन भाइ।
म चाहिँ यहाँ यस्तै बाटो छ, हुन्छ। धेरै यस्तो झ्याप्छु म चाहिँ, झ्याप्छु डुबी जाँदैछु साथीहरू। बल्ल बल्ल दोरङ्गेको बोजूको चौतारा आइपुग्यो। मेरो चाहिँ दिमा नै हो। साथीहरू, अब चाहिँ हामी चाहिँ यहीँ जाँदैछौँ। कुरो सिरो टुपिसक्यौँ, आफू चाहिँ दुम्सी भयो साथीहरू। छिटो आउनु न। आउनुहुँदैछ उहाँहरू चाहिँ पछाडि, म चाहिँ अगाडि अगाडि हिँड्दैछु। आफू चाहिँ दुम्सी भयो नि साथीहरू, पुड्के मान्छे कुरोमा डुबिएर आफू चाहिँ फेरि कुरो नि यति यतिको अल्गसी सबै कुरो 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 भएर अहिले टिपिसकेर म चाहिँ मावला जाँदैछु साथीहरू। मावला के त कल्पना बज्यूकोमा जान्छु, अनि त्यहाँदेखि फेरि माथि मावला आउँछु। आउनु छिटो गरेर ल साथीहरू, हामी चाहिँ यहाँ खोलामा भन्ने आइपुगिसक्यौँ। छ्या गरेको सुन्नु हुँदैछ होला। यो तल छ खोला। खै साथीहरू, म चाहिँ लसासर लाग्दै कति अप्ठ्यारो छ गाउँघरको बाटो। ल साथीहरू, म चाहिँ यहाँ छ्याको चढ्दैछु, चढिसकेँ। दादा दिदीहरू चाहिँ त्यहाँ हुनुहुन्छ, दाइ सक्नुभयो। आउनु न छिटो। दाइ चाहिँ आइसक्नु भयो यहाँ। आउनु न अलिक छिटो छिटो, धराप छ पुल। खोला चाहिँ यहाँ वारीबाट आएर हेर्दा त्यस्तो यहाँ यहाँ माथि यस्तो झर्दै गरेको। यहाँ चाहिँ यत्रो खोल्छ यहाँ चाहिँ, यहाँ त्यो आएर हुँदो जान्छ। भोलि म तलको खोला देखाउने छु, हेर्दै गर्नुहोस् साथीहरू। ल आउनु है।
बोला पनि एङ्करिङ पनि हानेन भाइ, यस्तो यस्तो। साँच्ची रमिला, एउटा क्वेसन सोध्नु हो।
हजुर सोध न, सोध्नु हुन्छ।
सोद्धा हुन्छ।
अँ
जिगोले स्कुलमा तिमीलाई कसरी मेसेज गर्नु?
हेलो साथी,
हेलो
हेलो साथी।
हेलो साथी, फ्रेन्ड रिक्वेस्ट उसैले पठायो।
क्यामेरा छ ल निवेदक भाइ।
बरु म जस्तै एउटै रिलेसन जान्नुपर्छ।
ल है साथीहरू, यहाँ चाहिँ दिदी आधार जानुहुँदैछ।
कस्तो होइन भन्छ हामी सानो ठाउँ।
चाहिँ यहाँबाट म सर यहाँ साथीहरू पछाडि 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 यहाँबाट अब रोटेर हिँड्नु उतै उता जानुपर्छ हजुर।
कहाँबाट? यहाँबाट यता?
यता नि घर छ भाइ, यता माथि
यताबाट पुग्छ नि त हामी त।
माथि घर छ।
माथि
को कराएको अनि?
माथि त पल्लोतिर चाहिँ छ अलिक माथिको पल्लोतिर चाहिँ। र है साथीहरू, हामी चाहिँ यहीँ मावला कि आउँदैन कता कता कुनै आम्बो के गरेको लु पर नाम त किचनमा के गर्नुहुँदैछ खै मेरो चप्पा। खै साथीहरू, हामी चाहिँ यहीँ आइपुगेर यहीँ छौँ। यहीँ चाहिँ यहीँ यो चाहिँ सबैजना हुनुहुन्छ, दादा अनि दिदीहरू मामाहरू नि हुनुहुन्छ। यहीँ म चाहिँ यहीँ आएर मावलामा रोटी खान्छु।
अलिक साह्रो बोल्नु भन्छ।
बाहिर चाहिँ दाईहरू हुनुहुन्छ, रोटी पनि खाँदैछ। यहीँ हुन्छ ल है दिदी
उनीहरूले पकाएको सुद्धै जोडेको होला नि होइन।
उठेर यहाँ मुख सुख धोइसकेर यहाँ चिया खाँदैछु म चाहिँ। हेर्नुहुन्छ साथीहरू, हेर्नु सक्नुहुन्छ नामु पर ढोकामा लुकेर हेर्दैछ। त गुलियो छ नामु। अझै फेरि यहाँ नामुले चाहिँ खाइसकेर अझै फेरि के सारेको यो चाहिँ चिया सारेको कसलाई? ए नामुले चाहिँ यहाँ दाइहरूले चिया सारिदिँदैछ है साथीहरू। त्यो चाहिँ हाम्रो दाइ एकजना दाइ हुनुहुन्छ यहाँ चाहिँ, दादा भित्र हेर्न सक्नुहुन्छ। हजुर त्यो चाहिँ हुनुहुँदो रहेछ। अनि यहाँबाट चाहिँ यहाँ भ्यू चाहिँ यस्तो राम्रो देख्ने रहेछ। त्यो डाँडाहरू चाहिँ यस्तो छ, तल त देख्नुहुन्छ होला नि। यो चाहिँ साथीहरू गाविस हो, यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ गाविस हो भनेर। तपाईँहरूलाई चाहिँ म अब यहाँदेखि किनभने दाइहरूलाई तल पुऱ्याउँदै गएको मैले देखाउँछु, हेर्दै गर्नु होला साथीहरू। ल साथीहरू, म चाहिँ यहाँ दाइहरूलाई पुऱ्याउनु तल जाँदैछु। म र नामबुङ चाहिँ खोइ आउनु मान्दै छैन। दाइहरू छिटो आउनु न। यहाँ नामबुङ ए को फुफू?
फुपूहरूलाई पनि लिएर आउनु अरे। मेरो फुपू का।
ए हाई साथीहरू भन्दैन, हामी दुईजना चाहिँ अब दाइहरू खोइ दाइहरू चाहिँ के गर्नुहुन्छ, छिटो आउनु न, यहाँ लेट भइसक्यो।
हेलो साथीहरू, ऊ पछाडि
ल साथीहरू, हामी चाहिँ दाइहरूसँग जाँदैछौँ दाइलाई पुऱ्याउनु। म चाहिँ यहीँ तल जानेछु।
ए म त आउँछौँ। फुपूलाई पनि लिएर आउनु अरे।
न ए कहाँ हुनुहुन्छ फुपू चाहिँ?
भाइ भन न, अब झापा जानु हुँदैछ दाइहरू भन त।
यहाँ चाहिँ हाम्रो दाइहरू चाहिँ झापा जानुहुँदैछ।
50K पुगेन भने मलाई मेरो 4000 त छ, 5000 पुग्छ।
फुपूलाई पनि लिएर आउनु अरे। हजुर
ल हेलो गाइस, हेलो। ल हामी चाहिँ अब झापा लाग्छौँ है गाइस। अब यस्तै भयो।
अब हामी चाहिँ जाने हो पुऱ्याउनु नि नाम्बुङ।
अब अनि
त्यही हाम्रो दाइ आउनुहुँदैछ यहाँ, दादा दिदीहरू।
त्यसो भन्नुभयो मम्मीले, धेरै बिग्रिएर अब झापा पठाइदिनु भएको अरे गाडीमा। अब हामीसँग झापा जान्छ होइन यो भाइ, सामलुङ मात्रै उता जान्छ, सामलुङ मात्रै। हेलो हेलो हेलो, अब हामी चाहिँ झापा जाँदैछौँ गाइस। भाइको भ्लगलाई लाइक सब्सक्राइब गरिदिनु होला। ए sorry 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 sorry.
ल साथीहरू, हामी चाहिँ यहीँ गाविसमा आइपुगिसक्यौँ। उतो पल्लो हो गाविस चाहिँ, आइपुगेको उतो गाविस होइन। हामी चाहिँ गाविसमा आइपुग्न आँटिसक्यौँ। पछाडि चाहिँ कान्छाहरू आउँदैछ, अगाडि चाहिँ नाम्बुङ छ। यहीँ नाम्बुङ बस्छ पछाडि, हामी दुईजना चाहिँ अगाडि छौँ नि नामुङ।
अनि
कान्छाहरू चाहिँ पछाडि पछाडि आउँदैछ खेल खाँदै।
मेरो बाउ ट्यापे।
ऊ त्यहाँ हेर्नु, त्यही हो गाडी, त्यही हो गाडी। ऊ त्यहाँ चाहिँ यहीँ गाडी नै आइपुगिसकेको छ है साथीहरू। दोन बजे नि पर हुन्छ। दाइहरू चाहिँ अब यहाँबाट चढेर जानुहुन्छ।
कल्पना कमा आइज न, म यहीँ बसिरहेको छु होइन।
तपाईँले चढेको र यहाँको दोन्सी हेऱ्यो। यो हो हाम्रो गाडी यहाँको। यहाँ चाहिँ देवन बाजे हुनुहुन्छ, चाहिँ मामाहरू नि हुनुहुन्छ।
युट्युबरमा त हाम्रो भान्जा पनि फेरि हाम्रो त लाइक हामी भरे लाइक हानिदिइहाल्छौँ यस्तो छैन।
हेलपोस्ट यहीँ हेलपोस्ट नि छ साथीहरू। उतो तल्लो नामबुङ गएको यो पनि यस्तो पनि हेलपोस्टै हो। उतो पल्लो नि हेलपोस्टै बन्द गरेको, यो नि हेलपोस्टै हो। मान्छेले यहाँ सामान प्याक गर्नुहुँदैछ।
हेलो भन्नु त माइजू।
त्यहाँ बस्नुहुँदैछ यहाँहरू चाहिँ। यहाँ हुन्छ, तयार हुन्छ।
दिवा नि हुनुहुँदो रहेछ त नि। यो चाहिँ देउनुको गाडी यहीँ जानु दाईहरू चाहिँ दाजुहरू चाहिँ अब यहाँदेखि जाँदैछु। उहाँहरू चाहिँ अब जानु है, हामी चाहिँ गयौँ, हामी चाहिँ यहाँबाट जाँदैछु। जमाइना म साथीहरू, म चाहिँ यहाँदेखि अब चाहिँ मलाई घर जान आँटेको। लु म चाहिँ जाँदैछु है। लुगा कहीँ त नबङ, तिमी चाहिँ कहाँ जाने? ए लुगा खै म यता ल आउन त्यसो भए छिटो। ल साथीहरू, म चाहिँ अब यहाँदेखि लाग्नेवाला छु, हेर्दै गर्नु होला साथीहरू। म चाहिँ अब चाहिँ यहाँबाट जाँदैछु र र र र र र जाँदैछु। आधा बाटोमा आइपुगिसकेँ म चाहिँ। चस्मा पो मेरो बाङ्गो भइरहेछ। म तल गाविसमा चाहिँ अब एकछिनमा झरेको देखाउनेछु। यहाँ हुन्छ, म चाहिँ आधा बाटोमा छु। यहीँ यस्तो छ यहीँ साथीहरू, हेर्नुहुन्छ तपाईँहरू। तिङमा गाउँ चाहिँ यस्तो छ है। ल साथीहरू, यहाँ चाहिँ म चाहिँ यहाँ किन्ने केही सामान किन्नु पस्छु म चाहिँ भित्र अब। है साथीहरू, कल्पना बजारको दोकान चाहिँ यो हो। यहाँ चाहिँ मैले यहाँ फुर्ती किनिसकेको छु। म अब यस्तो बाटो तर्ने छु अब। म कस्तो बाटो तर्दैछु भने नि म त तपाईँहरूलाई छु साथीहरू, यहाँ यस्तो बाटो तर्दैछु है म चाहिँ यस्तो तरिसकेँ लेभल 1 त। अब लेभल 2 चाहिँ अलिक गाह्रो गाह्रै छ साथीहरू। अनि म जान्छु, हेर्दै होला। जुत्ता नभएको भने ऊ त पल्लोबाट लेभल 2 त कति सजिलो छ साथीहरू। यस्तो यहाँ पानी चाहिँ झर्को छ, तर खै उफ्रिदिउँ न त, उफ्रिएर लेभल 2 नि पार गरिदिएँ साथीहरू। म चाहिँ यहीँ घट्टे खोला भन्ने खोलामा आइसकेँ, आइपुग्न आँटेँ भनौँ न अब। अनि चाहिँ म चाहिँ अब चाहिँ यहाँबाट अमला देवीकोमा पसेको देखाउने छु हौ साथीहरू तपाईँलाई। जानु पर्यो। लु फाइनली घट्टे खोलाको पुलमा आइपुगिसकेँ। घट्टे खोलाको पुल यस्तो छ नि, सक्नुहुन्छ, यस्तो छ होला, अलिक मजाले देख्नु भएन होला। यस्तो छ दोकान त खुल्ला छ कि बन्द छ हेर्नुपर्छ। खुल्ला छ भने केही किनी खानुपर्छ। तर बन्द जस्तै हुन्छ त नि, कि कोही हुन्न। लिनु पर्यो साथीहरू, हुन्छ भने किन्नु पर्यो। पछि कोही पनि हुन्न के हो यहाँ त, हुन्न रहेछ एकदमै कलमा बज्नु। ल है साथीहरू, यहाँ किन्ने कोही पनि हुन्न रहेछ। अब चाहिँ म चाहिँ जानु पर्यो माथि घर। अब चाहिँ म चाहिँ घर जाने हो साथीहरू। यहाँ चाहिँ मेरो मामु यहीँ हुनुहुँदो रहेछ। यहाँ चाहिँ मेरो बाजे पनि हुनुहुन्छ।
कलर लाउनु रहेछ प्राइमर उहाँहरूले चाहिँ यहाँनिर है।
ल है साथीहरू, म चाहिँ यहीँ घरमा आइपुगिसकेँ। कहाँ हुनुहुन्छ बाबा? बाबा बुनु चाहिँ खोइ बुनु? ए यहाँ चाहिँ मेरो यहीँ बाबा हुनुहुन्छ।
हेलो हेलो, खै के कसरी लिएर आयो साहेबले?
के होइन केही?
केही न केही।
हजुर
अनि मारेपछि त कसरी पो लिएर आउनु छ त? के पनि लिएन।
हजुर, के गर्नु भएको त्यहाँ चाहिँ?
बत्ती सोलरकोलाई जोड्दै गरेको कि
ए सोलर
यहाँ टेप खै त छैन त।